भूपेन्द्रले पनि थाहा पाए सबै सत्य कुरा कि मेरो श्रीमती भुन्टुले मेरो बहिनीको बलात्कार गराउन लगाएको होइन, यो सबै मेरो श्रीमतीलाई फसाउनको लागि यो सबै षड्यन्त्र मेरै दुश्मनहरूले गरेको हो भन्ने कुरा थाहा पाउनेछन् र ती दुश्मनहरूलाई एक एक गरी रामधुलाई गर्दै चौकीको खोरमा थुन्ने पनि छन्। र बिचारी भुन्टीसँग भूपेन्द्रका एक एक घरको एक एक परिवार कसैले भने भुन्टीको खुट्टा ढोकी माफी पनि माग्नेछन्। अब आउने नयाँ भागमा के यस्तो हुन्छ होला त? कि बिचारी भुन्टीले यो सबै कुरा आफ्नो श्रीमान भूपेन्द्रलाई भनेपछि बिचारी निर्दोष भुन्टीको कुरा पत्याउला त? यता भूपेन्द्रको आमा भाइ बहिनी मिलेर बिचारी निर्दोष भुन्टीलाई भने चौकी लगेर खोरमा हाल्ने र भुन्टी र भूपेन्द्रको सम्बन्ध विच्छेद गर्ने भनेर लागि परेका छन्। यता बिचारी निर्दोष भुन्टीको भने एउटा पनि कुरा मानिरहेका छैनन् र उल्टै बिचारी भुन्टीलाई थर्काउने आमासँग भेट पनि गर्न दिइरहेका छैनन् भूपेन्द्रले। के यस्तो व्यक्तिले बिचारी भुन्टीले भनेको कुरामा विश्वास गर्ला त? दर्शकबिन यता बिचारी भुन्टी आफ्नो आमाको उपचारको लागि पैसा जुटाउनको लागि काम खोजिरहेको हुन्छ, तर भूपेन्द्रले थाहा पाएपछि बिचारी भुन्टीको आमाको उपचारको लागि एक पैसा पनि नदिने र बिचारी भुन्टीलाई काम गरेर पैसा पनि कमाउन दिएका छैनन्। बिचारी भुन्टीलाई गाली गर्दै हप्काउँदै घरभित्र पसाएका थिए। तर पछि भूपेन्द्र अफिसको कामले बाहिर गएपछि फेरि भुन्टी भने काम खोज्न भनेर बाहिर निस्केर गइरहेको क्रममा भने त्यही मान्छे जुन भुन्टीको देवर भीमलाई उचालेका हुन्छन् र दाजुभाइकै सम्बन्धमा भने दरार पनि ल्याउन कोसिस गरेका थिए। हो, त्यही व्यक्तिले भने भूपेन्द्रको दुश्मनसँग फोनमा सबै कुरा गरिरहेका हुन्छन्। कसरी मैले उसको श्रीमतीको बारेमा सबै नचाहिँदो कुरा लगाएर टोलभरि र उसको गाउँभरि हल्ला गराइदिएको छु कि उसकै श्रीमतीले उसको बहिनीको बलात्कार गराएको हो भनेर भूपेन्द्रको परिवारलाई नै तहस नहस मैले पारिदिएको छु र अब भूपेन्द्रको भने व्यापार पनि चैट हुनेछ भनेर सबै कुरा गरिरहँदा भने यो सबै कुरा बिचारी भुन्टीले सुन्छ र यतिकैमा भने यो भागको समाप्त पनि भएको हुन्छ। र दर्शकबिनहरू, तपाईँहरू कतिको खुसी हुनुभएको छ यो सबै कुरा बिचारी भुन्टीले सुनेकोमा? र के अब यो सबै सत्य कुरा बिचारी भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई सुनाउँदा भूपेन्द्रले भने यो सबै कुरामा विश्वास गर्ला त? तपाईँहरूलाई के लाग्छ? र यदि तपाईँहरू पनि यो सबै कुरा भूपेन्द्रले सुनोस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा भूपेन्द्र भनेर लेख्नुहोला।